नमस्कार, सगरमाथा विशेषमा यहाँलाई स्वागत छ। म गोकुल श्रेष्ठ। व्यवस्थापिका संसद पटक पटक अवरुद्ध हुँदै आएको छ। अर्थात् व्यवस्थापिका संसद अवरुद्ध हुन थालेको करिब एक महिना पुग्न थालिसकेको छ। यो बीचमा करिब 2 दर्जन पटक व्यवस्थापिका संसद अवरुद्ध भएको छ। खास गरी सत्ता पक्ष र प्रतिपक्ष बीचको जुन जुहारी चलिरहेको छ, त्यसका कारण संसद अवरुद्ध भएको छ। चार बुँदे सहमति कार्यान्वयनका विषयलाई लिएर सत्ता पक्ष र प्रतिपक्ष बीच चलेको जुहारीका कारण संसद अवरुद्ध छ। यिनै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ रामनारायण विडारी, सभासद हुनुहुन्छ एकीकृत नेकपा माओवादीको तर्फबाट। यहाँलाई स्वागत छ।
धन्यवाद।
कहिलेसम्म अवरुद्ध गर्नुहुन्छ संसद? अब यो दशैं अगाडि, दशैं पछाडि के हो तपाईँहरूको चाहिँ?
संसद अवरुद्ध वास्तवमा रहर लाएर गर्ने होइन नि। जसरी जनयुद्ध रहर लाएर गरेका थिएन, जनयुद्ध गर्यो, त्यत्रो चाहिँ नि तहस नहस भयो, मुलुक पछाडि पर्यो। किन त्यो भने त्यो बेलाको सत्ताको उन्माद बोकेकाहरूले त्यो जनयुद्ध गर्न बाध्यता पो गरेका थिए। त अहिले पनि तपाईँ यसो सम्झेर ल्याउनुहोस् न, सङ्क्रमणकाल हटेको छैन, स्थायित्वको संविधान बनेको छैन, शान्ति प्रक्रिया टुङ्गिएको छैन। त यस्तो बेलामा त मैले धेरै भोट ल्याएँ, म ठुलो दल भएँ, त्यसकारण अब हामी निर्णय गर्छौँ, बाँकी साना दलले मान्नुपर्छ भन्ने मानसिकतामा काम गर्ने बेला भएको छैन। संसदीय प्रणालीको एउटा अभ्यास हो त्यो, धेरै भोट ल्याउनेले सरकार चलाउने, थोरै भोट ल्याउने प्रतिपक्षमा बस्ने, यो संसदीय अभ्यास हो। तर अहिले हामीले संसदीय अभ्यासै अवलम्बन गर्न सकेका छैनौँ, संसदै बनाउन सकेका छैनौँ। हामी त संविधान निर्माण प्रक्रियामा नै छौँ।
जस्तो जुन मुद्दामा संसद अवरुद्ध गरिरहनु भएको छ नि तपाईँहरूले,
त म त्यही भन्दैछु, त्यसैमा आउँदैछु। त्यसकारणले हामी संसद नै संसदीय अभ्यास गर्न नै सकिरहेका छैनौँ। कारण किनभने हामीले संविधानै बनाउन सकेका छैनौँ। संविधान बनायौँ भने न संसदीय अभ्यास हुन्छ, संसदीय व्यवस्था कायम गर्यौँ भने न संसदीय अभ्यास हुन्छ। त्यसकारण यो बेलामा त सत्ता पक्षमा बस्ने, सरकारमा बस्नेहरूले के बुझ्नु पर्थ्यो भने अहिले चाहिँ हामीले सहमतिको आधारमा सत्ता चलाउनुपर्छ, किनभने हामी संविधान निर्माण प्रक्रियामा छौँ। जुन कुरा एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादीले पहिला योभन्दा अघिल्लो 64 सालमा त्यही गर्यो। त्यही गरेको कारणले गर्दा आफू ठुलो दल भन्दा पनि उसले कङ्ग्रेस र एमाले दोस्रो र तेस्रो दलको साथ लिएर उसँग सल्लाह नगरिकन संविधान निर्माण गरेन।
त्यसकारण संविधान बनेन।
त्यसकारण संविधान बनेन। किनभने उसँग सल्लाह नगरिकन बनाउने थियो भने त मधेसवादी दल र विभिन्न दलमा बसेका जनजातिको ककस, त्यो बेला ककस थियो, महिलाको ककस, मधेसवादीहरू दल र माओवादी समेत मिलेर संविधान बनाउन सक्थ्यो नि बहुमतको आधारमा। त्यस बेलामा हामीले के भन्यो भने त्यसो गर्नु हुँदैन, यो सहमति राजनीति हो, यो सात दल र माओवादी बीचको सम्झौता हो। त्यो सम्झौतामा 12 बुँदे सम्झौताले लिड गरेको छ, त्यसले गाइड गरेको छ, विस्तृत शान्ति सम्झौताले गाइड गरेको छ। त्यसकारण त्यसको नर्म्समा बसेर बनाउनुपर्छ भन्ने दृष्टिकोणले ठुलो पार्टीको दम्ब गरिएन। अहिले अब हामीले संसद अवरुद्ध गर्नुको कारण त्यसले रहर लाएर हामीले सिम्पल चारवटा कुरा छन् त्यसमा। एउटा कुरा छ त्यो हामी चाहिँ नि संसदमा जाने कि नजाने भन्ने विवाद भयो नि सुरुमा, चुनाव सकिएर आएपछि रिजल्ट भएपछि हामीले धाँधलीका कुरा पनि गऱ्यौँ। हामीले अब संविधान बन्दैन कि क्या हो, प्रगतिशील संविधान बन्दैन कि क्या हो, जनमुखी संविधान बन्दैन कि क्या हो, अथवा सङ्घीय प्रणालीको संविधान बन्दैन कि, धर्मनिरपेक्षको विरुद्धको संविधान पो बन्छ कि, अब चाहिँ गणतन्त्र मासिन्छ कि भन्ने हामीलाई आशंका लागेर हामीले एक नम्बर पार्टी र दुई नम्बर पार्टीलाई प्रश्न राख्यौँ। राख्दाखेरि चारवटा पार्टी मिलेर चारवटा बुँदाको चाहिँ सम्झौता गरियो। त्यो सबलाई जगजाहेर छ। त्यो सम्झौता सदनमा अस्ति कमरेड प्रचण्ड हाम्रो पार्टीको अध्यक्षले पेश गर्नुभयो। सदनमै दुईटा मन्त्री, अर्थमन्त्री र संसदीय मामिला मन्त्री, दुईजना मन्त्रीले हामी यो चाहिँ पुरा गर्छौँ भनेर वचनबद्ध पनि भए। त्यति हुँदा हुँदैखेरि पनि हामीले चाहिँ त्यो बेलामा आउनलाई चारवटा बुँदा मध्ये एक नम्बर बुँदा थियो के त भन्दा संविधान 12 बुँदे सहमतिको आधारमा बनाउनु पर्दछ, फ्री लाइन सर होइन, अब जे मन लाग्यो त्यही संविधान बनाउने होइन। 12 बुँदे सहमतिमा 7 दल र एकीकृत नेपाल कम्युनिस्ट पार्टी एकापट्टि, सात दल एकापट्टि भएर सम्झौता भएको थियो। दोस्रो कुरा, विस्तृत शान्ति सम्झौताको हाम्रो चाहिँ पार्टी के हो त, एउटा पक्ष हो। सम्झौताको त दुईटा पक्ष हुन्छ नि, को धेरै छ को थोरै छ भन्ने होइन। सम्झौतामा पार्टी हुन्छ, पक्ष हुन्छ, त्यो पक्षमा एक पक्ष त हाम्रो पार्टी थियो। अब तेस्रो कुरा चाहिँ के थियो त भन्दाखेरि हाम्रो पार्टीले त्यसरी चाहिँ संविधान निर्माण गर्ने क्रममा अब नबन्ला कि भनेर हामीले के भन्यौँ भने अब संविधान बन्दा चाहिँ त्यो नर्म्समा बसेर बनाउनु पर्छ, सङ्घीयताको विरुद्ध हुनु हुँदैन भन्दा ओके, त्यो कुरा ओके भनेर एक नम्बर बुँदा लेखियो। दुई नम्बर बुँदा आयो शान्ति प्रक्रियालाई पुरा गर्नुपर्ने। अहिले शान्ति प्रक्रिया पुरा भएको छैन। जस्तो शान्ति प्रक्रिया पुरा हुनको निम्ति नम्बर 1 बेपत्ता नागरिकको पत्ता लगाउन पर्यो। मर्या भए मर्या भन्नु पर्यो, कहीँ लुकाएर राखेको भए लुकाएर राखे भन्नु पर्यो, बेपत्ता पारेर पुरेर मारेर भए मारे भन्नु पर्यो, पुरेका ठाउँ देखाउनु पर्यो, गाडेका ठाउँ देखाउनु पर्यो।
सत्य निरूपण तथा बेपत्ता छानबिन आयोग गठन गर्नु पर्यो।
हो, मेलमिलाप आयोग गठन तथा बेपत्ता नागरिक चाहिँ गठन, बेपत्ता नागरिक छानबिन आयोग गठन हो।
यो त प्रक्रियामै चाहिँ अगाडि बढ्ला।
अब म यसलाई बताइहाल्छु, यो दुईटा हो। अब तेस्रो नम्बर कुरा, चुनाव धाँधली भयो भनेकोलाई संसदीय एउटा समिति बनाएर त्यो चाहिँ नि धाँधलीको निर्क्योल गर्ने, अध्ययन गर्ने भन्ने हो। र अर्को चाहिँ उच्च स्तरीय राजनीतिक संयन्त्र बनाउने। यो चाहिँ कहिलेदेखि थियो त भन्दा सुरुमा प्रचण्ड प्रधानमन्त्री हुनुभयो नि, त्यो बेलादेखि अस्ति खिलराज रेग्मी जानुभयो नि, त्यो बेलासम्म यो हाई लेभल पोलिटिकल कमिसन के अरे कमिटी थियो, उच्च स्तरीय राजनीतिक संयन्त्र थियो, त्यसलाई निरन्तरता दिने।
त्यसलाई निरन्तरता दिने सहमति गर्नुभयो।
यी चार
यहीँनिर म अब यो उच्चस्तरीय राजनीतिक संयन्त्रलाई निरन्तरता दिने तपाईँहरूले सहमति गर्नुभयो, तर अहिले आएर नेतृत्व हामीलाई नै चाहिन्छ, नेतृत्व प्रचण्डले नै गर्नुपर्छ भनेर अडान लिनुको कारण चाहिँ के?
अब हो त्यसै म बताउँछु। यी चारवटा मध्येमा के हो त भने संविधान प्रगतिशील बन्न पनि हामीलाई शङ्का लाग्न थाल्यो,
शङ्का गर्नु स्वाभाविक हो, पहिलो दलबाट तेस्रो दल हुनुभएको छ।
होइन? हो, अब तेस्रो दल भएको भए पनि हामी के भन्ने हो त भने त्यही 12 बुँदे सहमति गरे हो नि, त्यो सहमतिलाई नाङ्न त पाइएन। त्यस कारणले उहाँहरूले एग्रिमेन्ट पनि गर्नुभयो, नत्र हामी सदनमै आउँदैनौँ भनेको नि, हामी संविधान सभा जाँदैनौँ भनेको। अब त्यो एग्रिमेन्ट हो, अब त्यसमा पनि शङ्का भयो। दोस्रो चाहिँ टिआरसीको बारेमा तपाईँले बन्यो भन्नु बल्ल बल्ल विधेयक बनाइयो। अब अहिलेसम्म टिआरसी गठन हुँदैन, सरकारले गठन गर्नुपर्ने हो नि, उसले पहल लिनुपर्ने हो नि। कहिले मुद्दा हालेर रोकिदिन्छन्, कहिले अदालत आएर रोकिदिन्छन्, कहिले चाहिँ नि आफ्नो सदस्य नपठाएर रोकिदिन्छन्। एमाले सदस्य पठाइदियो, एकजनालाई नियुक्ति गर्यो, मनोनित भनेर पठायो, उहाँ आउन्न भनिदिनु भयो। त्यो ग्रान्ड डिजाइन अन्तर्गत छ क्या, त्यसै मन लागि भएको छैन। त्यसपछि अर्को पठाउनु, उसले नै आउन्न भनिदिनु। त्यसपछि अहिले अर्को पठाएको छ, अहिलेसम्म पनि त्यो काम हुन सकेन, अहिले पनि पुरा भएन। अब शान्ति प्रक्रिया अन्तर्गत नै हो संविधान निर्माण पनि, त्यस कारणले यो शान्ति प्रक्रिया पुरा भएन। अर्को हाम्रो चाहिँ नि जनयुद्धको बेलामा राज्य पक्षबाट र माओवादी पक्षबाट, दुवै पक्षबाट धेरै मान्छेहरू अपाङ्ग भएका छन्, धेरै मान्छेहरू घाइते भएका छन्, धेरै मान्छे मारिएर शहीद भएका छन्। यी मान्छेहरूलाई राज्यले राहत दिने भन्ने कुरा पहिले टुङ्गो लाग्यो। क्याबिनेटले निर्णय गर्यो 2 लाख रुपियाँ दिने भनेर। अब त्यो दिने कुरामा पनि यो बजेटले त्यसलाई काट्दियो, दिन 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 ल्याएन। त्यसपछि अस्ति हामीले सदन अवरुद्ध गरिसकेपछि के भन्नुभयो त अर्थमन्त्रीले रोस्टममा गएर भने म यो दिन्छु भन्नु, दिन्छु भने अब एउटै कुरा बाँकी भयो त्यसो भए हाई लेभल कमिसनको भने त अहिले वार्ताको छलफलमा के भन्नुहुन्छ उहाँहरू, त्यो दिनु त सकिन्न, बजेट पुग्दैन। अब आफैले रोस्टममा गएर बोलेको कुरो नि पुरा गर्दैनन्, आफैले हस्ताक्षर गरेको कुरो नि पुरा गर्दैनन्। अब अर्को चाहिँ के थियो त भन्दा बजेट सम्बन्धमै थियो। मधेसमा चाहिँ के एउटा चलन रहेछ भने इन्डियन गाडीहरू ल्याएर त्यो मधेसका चाहिँ नि चेली बेटी र चेली के रोटी बेटी भन्छन् नि उहाँहरूको भाषामा, खुब बिहाबारी पनि इन्डियामा चल्ने, कारोबार पनि इन्डियामा हुने। त्यस कारणले कुनै जन्ती आयो, कुनै कार्यक्रममा आयो, एक दिन व्रत बस्यो भने त्यसलाई 2000 जरिवाना गर्ने भन्ने चाहिँ नि अहिले बनाएरै छ। एउटा गाडी एक दिन व्रत बस्यो भने सानो सानो गाडी हुन्थे बिहा व्रतबन्धमा आउने अथवा सामाजिक परम्परामा आउने गाडीहरू। त्यसको लागि मधेसवादी दलहरूले के भन्नु भने यो त अन्याय भयो हामीलाई, हाम्रो त दैनिक कारोबारमा अप्ठ्यारो पर्ने भयो, हाम्रो चेलीबेटीलाई अप्ठ्यारो पर्ने भयो, हाम्रो ज्वाइँ ससुराली आएर 5 दिन बस्नु भन्ने नपाउने भयो भन्ने उहाँहरूले कुरो निकालेपछि अर्थमन्त्रीले के भन्नु भने यो म हटाइदिन्छु भनेर रोस्टमबाट भन्नु।
अब यो भाडा पनि जुन दस्तुर तिर्नुपर्छ नि त्यो भन्सार, त्यो पनि म चाहिँ घटाइदिन्छु भन्नुभयो, 81 बढाइदिनु भएको छ। अब अहिले के भन्नुहुन्छ, त्यो त घटाउन नसकिने भयो, जरिवाना चाहिँ घटाउन नसकिने भयो भन्नुहुन्छ। यसको अर्थ के हो त भने नखोज्या, यसको अर्थ के हो त भने त्यो चाहिँ उहाँहरू सहमति गर्न नखोज्या। त्यस कारणले अहिले मलाई तपाईँले फर्स्ट क्वेसन गर्नुभएको थियो नि, तपाईँहरू कहिलेसम्म यो चाहिँ नि अवरोध राखिराख्नुहुन्छ? यो त यो प्रश्न होइन,
भनेपछि यिनी माग पुरा नभएसम्म तपाईँहरू चाहिँ अवरुद्ध गर्नुहुन्छ।
यो प्रश्न त सरकारमा जाने हो,
जस्तो म अलिकति केन्द्रित हुन खोजेको यी विषयभन्दा अहिले जुन चर्चामा आएको छ, अत्यन्तै महत्त्वपूर्ण मानिएको छ, यो उच्चस्तरीय राजनीतिक संयन्त्रलाई निरन्तरता दिने जो विषय छ नि, समिति गठन गर्ने विषयमा सबै सहमत छन्, तर नेतृत्व चाहिँ पालै पालो गर्नुपर्छ भन्ने अरूहरूको मागमा तपाईँहरूको आपत्ति चाहिँ किन?
यो देखाउने विषय होइन। त्यति कुरा मात्रै भए भए एउटा विषय हुन्थ्यो। पहिला त यी माग सबै पुरा हुन्छ भन्नु पर्यो, अहिले मैले भने माग, यो मागमा पनि उहाँहरू खरो रूपमा आउनु भएको छ।
भनेपछि अरू माग पुरा भयो भनेदेखि तपाईँहरू यो संयन्त्रको नेतृत्वको विषयमा तपाईँहरू लचक हुनुहुन्छ।
अनि यो मागमा कुरा गर्ने हो, संयन्त्रमा कुरा गर्ने हो। अब संयन्त्रको कुरा गर्दा के हो भने 4 पोइन्टमा सही गर्दा, 4 बुँदेमा सही गर्दा मधेसवादी दल पनि छन्। उहाँहरू के भन्नुहुन्छ भने 3 पार्टीको मात्रै बनाउनु त संयन्त्र भन्नुहुन्छ। हामीले के भन्नु भने मधेसवादी दललाई पनि ल्याउनु पर्यो, किन ऊ पनि त्यो एग्रिमेन्टमा छ, एग्रिमेन्टको पक्ष भएपछि त ल्याउनु पर्यो नि। त्यसो भए उहाँहरू के भन्नुहुन्छ भने लाज मर्नु कुरो, घिनलाग्दो कुरो, सुन्न पनि नसक्ने कुरो के भन्नुहुन्छ भने त्यसो भए कमल थापालाई ल्याउँ भन्नुहुन्छ। हामीले के भन्यो भने कमल थापासँग हाम्रो केही रिसिपी छैन। यो संयन्त्र बन्ने तरिका के हो त भन्दा हिजोको आन्दोलनकारी शक्ति र राज्य शक्तिको बीचमा बनेको नि हो। त्यस कारण हामीले भन्यौँ आन्दोलनकारी शक्ति ल्याउनु। आन्दोलनकारी शक्ति भनेको को त भन्दा बरु चाहिँ नि वाम मोर्चा भन्ने थियो त्यो बेला, मलाई याद होला। त्यसमा चाहिँ शिव मैनाली, रोहितजीहरू हुनुहुन्थ्यो, अर्को चन्द्रदेव जोशी संयुक्त, नेकपा संयुक्त। बरु यस्ता आन्दोलनकारी शक्तिलाई ल्याउनु हामीले भन्यौँ। त्यसो भए त के होइन, उहाँसहित लिएर आएर चाहिँ नि त्यसो भए अरू पनि ल्याउँ भनेर अहिले अब उच्च स्तरीय संयन्त्रमा नै उहाँले 15-16 जनाको प्रस्ताव ल्याउनुहुन्छ। ल 15-16 जनै भयो त ल, त्यसमा त हिजोको चाहिँ नि नर्म्स, अब तपाईँको क्वेसनमा आएँ म, हिजोको नर्म्स के थियो मैले अघि भने, यो एक पक्ष माओवादी, एक पक्ष अरू, त यो नर्म्स अनुसार गठन भएन हो यो उच्च स्तरीय संयन्त्र गठन त्यस कारणले भयो। त त्यो नर्म्स अनुसार चाहिँ त्यसो भए माओवादी चाहिँ नि त्यसको चाहिँ नि कोअर्डिनेसन गर्छ, 16जना लौ, त्यो पनि हुन्न। अब त्यसो भए होइन, त्यसो भए म कोअर्डिनेसन मलाई चाहिएन। अध्यक्ष कमरेड प्रचण्डले सदनमै भन्नुभयो मलाई अध्यक्ष चाहिएको छैन, संयोजक चाहिएको छैन, म बस्दिनँ भन्नुभएको छ। तर उहाँले माग गरेको कुरा पुरा गर्नु पर्यो के भने त्यो उच्च स्तरीय संयन्त्रमा जनआन्दोलनकारी शक्तिहरू मात्रै रहनुपर्छ।
यो उच्चस्तरीय राजनीतिक संयन्त्र चाहिएको चाहिँ किन हो? अलिकति प्रश्न पारिदिनुहोस् न।
यसमा चाहिए किनभने यो उच्च स्तरीय राजनीतिक संयन्त्र किन चाहियो भन्नु होला भने शान्ति प्रक्रिया पुरा भएको छैन, नम्बर 1।
होइन, जस्तो म अलिकति केन्द्रित हुन्छु, हिजो पनि उच्चस्तरीय राजनीतिक संयन्त्रको नाममा संविधान सभालाई बिजनेसै दिएन, संविधान सभाले काम पाएन, उच्चस्तरीय राजनीतिक संयन्त्रका नाममा बाहिर संविधान सभाभन्दा बाहिर बहस छलफल केन्द्रित भएर संविधान सभाले आफ्नो निधनको पत्तै नपाइकन सकियो। त्यही अवस्था अहिले आउन खोजेको हो। त्यसो भएदेखि के हो त?
होइन, यो भएको के हो भने मान्छेले तपाईँले पुरानो संसद थियो नि, गिरिजा प्रसादले पुनर्स्थापित हुनुपर्छ भने संसद, त्यो कसरी स्थापित भयो? दलहरूको सहमतिमा। संविधान सभाको जन्म कसरी भयो? दलहरूको सहमतिमा। अनि संविधान सभाको चुनाव कसरी भयो? दोस्रो, दलहरूको सहमतिमा। धर्मनिरपेक्ष जग्गा सबै चिज त जान्छ त संविधान सभामै जान्छ, पछि सहमति कहाँ हो? त्यस कारणले
भनेपछि संविधान सभालाई एउटा चाहिँ ताली बजाउने माध्यम मात्रै बनाउने त्यसो भए
होइन, संविधान सभा भने के हो त भने सार्वभौम सत्ता सम्पन्न नै हो।
हो। सार्वभौम सत्ता सम्पन्न छ भनेदेखि यी बहसहरू शान्ति प्रक्रियादेखि तपाईँको संविधान निर्माणका विवादित विषयहरू, सम्पूर्ण विषयहरू संविधान सभाभित्र प्रवेश गराउँदाखेरि आपत्ति चाहिँ के?
हो। संविधान सभाभित्र प्रवेश गराउने भनेको त के हुने भयो भने त्यहाँ प्रवेश नगराउने भने होइन नि हामीले। उच्च स्तरीय राजनीतिक संयन्त्र किन चाहियो भने त दुईटा पार्ट नै छ अहिलेसम्म, कहिलेसम्म रहन्छ त्यो भन्दा जबसम्म संविधान बन्दैन। यहाँ त फरक फरक विषय छ नि, त्यही फरक फरक
जस्तो एउटा संवैधानिक राजनीतिक संवाद तथा सहमति समिति छ संविधान सभाभित्रकै, त्यो समितिको नेतृत्व पनि तपाईहरुकै पार्टीले गरेको छ। त्यहाँ सम्पूर्ण राजनीतिक दलका शीर्ष नेताहरू त्यही समितिमा हुनुहुन्छ।
त्यो त संविधान बनाउने कुरा मात्र हुन्छ त्यहाँ,
त्यहाँ पनि त तपाईँले यी बहसहरू केन्द्रित गर्न सक्नुहुन्छ नि त,
त त्यो संविधान बनाउने कुरा मात्रै हुन्छ। त्यसमा संविधान सभाले शान्ति प्रक्रियाको बारेमा खुलाउनु पर्छ।
हैन? जब संविधान बन्छ, संविधान बनिसकेपछि शान्ति प्रक्रिया पनि स्वतः टुङ्गिन्छ।
कसरी आउने भयो र? जस्तो उदाहरणको निम्ति अहिले दलहरूको आज बैठक बसेका छैन। किन बसेका छैन? कसले बोलाउनु दलको बैठक? यो एउटा के कुरा मान्छेले बुझेन भने निर्दलीय व्यवस्था होइन नि यो। निर्दलीय व्यवस्थामा पो दलको अस्तित्व हुँदैन, दलीय व्यवस्थामा त दलको अस्तित्व हुन्छ त। डिसाइड दलले गर्छ त, दल पनि जनताको प्रतिनिधि हो नि, जनताले बनायो हो नि, त्यही दल मार्फत सबैको भोट आएको होइन र, दललाई भोट हाले होइन नि त। चाहे रामनारायण विडारी उठोस्, चाहे अर्को कोही उठ्नुभयो, जो सभासद भयो दलको कारणले नै भयो, दलले टिकट दिए भएन। त्यस कारण मान्छे मेन्टालिटी अहिले के देखियो, अधिकांश मान्छेको तपाईँहरू जस्तै प्रश्न सोध्नेहरूको समेत के देखिन्छ भने दल केही होइन, संविधान सभा मात्रै हो।
हैन, दल केही होइन भनेकै होइन, तपाईँको एउटा समिति छ, सम्पूर्ण संवैधानिक अधिकार सहितको समिति छ, त्यो समितिमा सम्पूर्ण शीर्ष नेताहरू हुनुहुन्छ।
दलबाट
त्यो समितिलाई सक्रिय बनाएर त्यो समितिले सहमति जुटाउँदाखेरि आपत्ति चाहिँ के?
त्यो आपत्तिका सहमति त्यहाँ शान्ति प्रक्रियाको विषय नै आउँदैन, त्यहाँ त संविधान बनाउने कुरा मात्रै आउँछ, त्यहाँ राहत दिने कुरा आउँदैन, त्यहाँ पीडितलाई
त्यहाँबाट के किन अप्ठ्यारो हुन्छ त्यहाँ? भनेपछि अब उच्चस्तरीय राजनीतिक संयन्त्रले चाहिँ एकातिर सरकार सञ्चालन गर्ने भयो, अर्कोतिर संविधान निर्माण त्यही समितिले गर्ने भयो।
संविधान निर्माणको निम्ति त्यसले सामान्य सहयोग पुर्याउँछ। नमिलेका बुँदाहरूलाई संविधान सभाभित्र त मैले बुझिहालेँ, त मैले भने नमिलेका बुँदाहरूलाई संविधान सभाले सहमति गर्न नसकेका बुँदाहरूलाई संविधान सभालाई सहज बनाउँछ, त्यसले सहयोग गर्छ।
हैन, नमिलेका बुँदाहरूलाई मिलाउनु त संविधान बन्नु हो, बाँकी लेख्ने काम त कति समय लाग्छ र?
संविधानको बारे त्यति हो, त्यसको संवैधानिक हैसियत हुँदैन।
त्यसो संवैधानिक हैसियत चाहिँ के हुन्छ?
त्यो त खालि राजनीति हो, त्यो त राजनीति र कानुन त फरक विषय हो। राजनीतिले कानुन जन्माउँछ
भनेपछि यो उच्चस्तरीय राजनीतिक संयन्त्रको नाममा अब फेरि यो संविधान सभा पनि निकममा हुने भयो।
हुँदैन। यो संविधान सभाले संविधान जारी गर्छ। यो संविधान सभालाई जहाँ जहाँ हडल्स हुन्छ, जहाँ जहाँ अवरोध हुन्छ, जहाँ जहाँ यो संविधान सभालाई अप्ठ्यारो पर्छ, त्यो बेलामा दलहरूले सहयोग गर्छ। यसको बारे त्यति हो। अब आयो राहत कति दिने, कसरी दिने, टिआरसी कसरी बनाउने, व्यवसाय कसरी बनाउने, यी सबै कुरादेखि लिएर अहिले डे टु डेका कुरा पनि आए। बाँके बर्दियामा त्यत्रो बाढी पीडित
हैन, त्यसो हो भनेदेखि त उच्चस्तरीय राजनीतिक संयन्त्र बनाउने, संविधान सभा पनि विघटन गरिदिए भयो, संसद पनि विघटन गरिदिए भयो।
कसरी हुन्छ?
अब सम्पूर्ण काम उच्चस्तरीय राजनीतिक, सम्पूर्ण काम त्यही उच्चस्तरीय राजनीतिक संयन्त्रले गरे भइगयो त।
संविधान सभाले संविधान कसले जारी गर्छ त? कसरी हुन्छ?
तपाईँहरू एउटा संवैधानिक अङ्ग बनाइदिनुहोस्, त्यही समितिले संविधान जारी गर्छ, त्यो ल्याप्चे लगाउनु मात्रै 601 जना किन चाहियो?
त्यो कुरा होइन। त्यो कुरा हो भने दलीय अभ्यास मेटिने कुरा भने यही हो।
म समिति छ, संवैधानिक समिति छ, सम्पूर्ण राजनीतिक दलका शीर्ष नेताहरू चाहिँ सम्मिलित समिति छ, त्यो समितिले सम्पूर्ण विवादित विषयहरूको विषयमा छलफल बहस चलाइरहेको छ।
दलको काम नै।
अर्को फेरि उच्चस्तरीय राजनीतिक संयन्त्र भनेर ल्याएर फेरि त्यहाँ त सौता हाले जस्तो भयो।
फेरि तपाईँलाई मैले भन्न नसकेको, तपाईँले बुझेर नै नबुझे भनेर प्रश्न पार्न खोज्नु भएको।
अनि प्रश्न पार्नुहोस्, किन चाहियो, प्रश्न हुनु पर्यो नि।
मैले भनेको के भने संविधान निर्माण गर्ने कुरामा मात्रै संविधान चाहिँ नि सभा एक्टिभ हुन्छ, अरू विषयमा हुँदैन। जस्तो नत्र त व्यवस्थापिका संसद नै चाहिँदैन थियो नि त, संविधान सभा भइहाल्थ्यो नि। व्यवस्थापिका संसदको छुट्टै नियमावली छ, व्यवस्थापिका संसदले छुट्टै काम गर्छ। त्यसकारणले संविधान सभाको त्यो संवैधानिक राजनीतिक संवैधानिक संवाद तथा सहमति समितिको काम भनेको संविधान निर्माण गर्ने कुरामा सहमति जुटाउने काम हो। अब उसको काम अब सबै शान्ति प्रक्रियाको कामदेखि लिएर संविधान निर्माणमा 12 बुँदेको विवाद आयो भने त्यो बेलाका राजनीतिक दल जो चाहिँ नि हस्ताक्षरकारी थिए, 12 बुँदेमा हस्ताक्षरकारी थिए, विस्तृत शान्ति सम्झौतामा हस्ताक्षरकारी थिए, ती दलहरूको बीचमा सहमति गर्ने, ती दलहरूले सहयोग पुर्याउने काम गर्छ।
हो, यहीँनिर मलाई अलिकति प्रश्न पारिदिनुहोस् न। जस्तो हिजोका दलहरू जो 12 बुँदे समझदारीदेखि शान्ति प्रक्रियादेखि अहिले यहाँसम्म आएका दलहरू छन्, संविधान सभामा भएका दलहरू सम्मिलित सम्पूर्ण शीर्ष नेताहरू यो संवैधानिक समितिमा छन्। त्यहाँ चाहिँ त्यो समितिले चाहिँ तिनै नेताहरू भएको समितिले चाहिँ विषयलाई टुङ्ग्याउन नसक्ने अनि तिनै नेताहरू भएको अर्को समितिले चाहिँ विषयलाई टुङ्ग्याउन सक्ने भन्ने ग्यारेन्टी चाहिँ के?
ग्यारेन्टी त्यसो हो।
संवैधानिक तथा यो जुन संविधान सभाको समितिको काम भनेको संविधान बनाउने काम मात्र हो। संविधान बनाउने कामभन्दा बाहेकका यत्र काम मैले देखाएँ नि, ती काम त त्यहाँ छलफल हुँदैन
ल ठिक छ, ल ठिक छ, त्यो समिति चाहियो मानिलिनुहोस्, अनि नेतृत्व चाहिँ छोड्न तपाईँहरू तयार हुनुहुन्छ कि
हो। अब यसका दुई तिनवटा कुरा छ। एउटा नम्बर 1, हामी चाहिँ नि चार पार्टीले चाहिँ नि गरेको सम्झौता हो नि। चार पार्टी सम्मिलित संयन्त्र बनाउनुहोस्, प्रचण्डलाई नेतृत्व चाहिँदैन, उहाँले भनेको कुरा ठिक, काङ्ग्रेस एमाले भनेको कुरा ठिक, रोटेसन गर्ने भन्नुभएको नि। त उहाँहरू चाहिँ नि जनआन्दोलनकारी दमन गर्ने निकायलाई पनि त्यहाँ ल्याउनुपर्छ भन्नुहुन्छ, अरूलाई पनि त्यहाँ समेटेर ल्याउनुपर्छ भने जो चाहिँ नि अहिले 4 पोइन्टमा चाहिँ नि हस्ताक्षरकारी छैनन्। अब त्यस्तो प्रकार हो भने हामीले किन नेतृत्व मागेको त भने हामी त सम्झौताको एउटा पक्ष हो, जनयुद्धको चाहिँ नि आन्दोलनकारी शक्ति हो। त्यस कारणले हामीसँग गरे हो एग्रिमेन्ट, त्यो बेलाको राज्य शक्तिले एग्रिमेन्ट हामीसँग गरे, अरू कोहीसँग गरे होइन। त्यस कारणले त्यो चाहिँ नि संवैधानिक, त्यो चाहिँ नि उच्च स्तरीय समितिमा चाहिँ
होइन? अर्को अर्थमा भन्ने हो भने त चार बुँदे सम्झौता पनि तपाईँहरूसँगै गरेको हो नि त, काङ्ग्रेस एमाले आफू आफूमा गरेको त होइन नि।
हो हो। त्यस कारणले हामीले सम्झौताको एउटा पार्ट हामी भएको हुनाले उहाँहरूले सरकार चलाइराख्नु भएको छ, उहाँहरू बहुमतमा पनि हुनुहुन्छ संसदमा, उहाँहरू कानुनी रूपमा आफ्नो काम गरिराख्नु भएको छ, राजनैतिक रूपको काम चाहिँ नि हामीले गर्नु पाउनु पर्यो। तर अध्यक्ष प्रचण्डले मैले अघि पनि तपाईँलाई दोहोऱ्याएर भने नि, रोस्टमबाट भन्नु मलाई चाहिएन, तर चार पार्टी बिचमा एग्रिमेन्ट भएको हुनाले चार पार्टी चार थरीको संयन्त्र भयो, त्यो पनि मान्नुहुन्न उहाँ,
चार पार्टीको संयन्त्र बनाउनु पर्यो, नेतृत्व चाहिँ पालै पालो गर्न तपाईँहरू सहमत हुनुहुन्छ।
पालो पालो गर्ने हुन्छ, हामी त्यो छ।
अब यो अवस्थामा ठिक छ, यो विषयमा धेरै बेर बहस नगरौँ। अब संविधान चाहिँ तपाईँहरूले भने जस्तै माघको 8 गते मुलुकले पाउँछ
अब यहाँ एउटा समस्या भयो, हेर्नुहोस् न, व्यवस्थापिका संसदमा हामीले अवरुद्ध गरे नि संविधानको कामहरू चाहिँ नि बनाउने काममा हामी चाहिँ नि सहयोग गर्छौँ, हामी डिस्टर्ब गर्दैनौँ भन्ने हामीले भनेका छौँ र काम पनि त्यही गरेका छौँ। संविधान सभामा कहिले डिस्टर्ब भएको छैन, संविधान सभामा हामीले नियमापत्ति पनि गर्दैनौँ, संविधान सभाका कुनै बैठक छोडेका पनि छैनौँ। अब त्यसमा चाहिँ नि सबैभन्दा एब्सेन्ट हुने सरकारहरू, सरकारी पार्टी संविधान बनाउने कुरामा दत्तचित्त लागेर काम गरिराखेको हामीलाई अनुभूति छैन।
होइन?
अब त्यसो भएको हुनाले अब हामी भन्दैछौँ बाँके बर्दियामा त्यत्रो चाहिँ नि बाढी पीडित भयो, यता सुनकोसीमा त्यत्रो बाढी पीडित भयो, उता सुदूरपश्चिमाञ्चल तहस नहस भयो। यो कुरामा पनि तपाईँहरू चाहिँ नि अहिले मान्छे चिड्याउने गरी, दल चिड्याउने गरी दलीय सहमति गर्नुपर्ने बेलामा तपाईँहरू त्यसो गर्नुहुन्न। त्यस कारणले हामीले बाध्य भएर चाहिँ संसद अवरुद्ध गर्नु पर्यो। संसद अवरुद्ध परेको असर यता पनि पर्छ, मनोवैज्ञानिक रूपमा पर्छ, इनफ्याक्ट नपरे पनि
होइन, मनोवैज्ञानिक रूपमा मात्रै होइन, तपाईँहरूलाई लाग्ने गरेको आरोप त के छ भने व्यवस्थापिका संसद अवरुद्ध गरिरहँदाखेरि जुन माग गरिरहनु भएको छ उच्चस्तरीय राजनीतिक संयन्त्रको माग, त्यो संयन्त्र गठन भए पनि नभए पनि संविधान सभा चाहिँ प्रभावित हुन्छ भन्ने आरोप चाहिँ तपाईँमाथि लागेको छ।
हो। त्यस कारणले हामीले भन्यौँ सरकारले चाँडै गर्नु पर्यो नि। अहिले म तपाईँलाई एउटा कुरा भन्छु, हाम्रो देश बडो विडम्बनाको छ, प्रधानमन्त्री संसदमा आउँदैन। तपाईँले हेर्नुहोस् अहिले पनि, कहिले बिरामी भनेर आउँदैनन्, कहिले के भयो भनेर अन्त सारा ठाउँ जान सक्छन्, मरिगे त्यहाँ आउँदैन। अर्थमन्त्री त्यहाँ आएर न्यु मात्रै खोज्छन्, उनी अथेन्टिक हुन् कि होइन थाहा छैन, कानुनी रूपमा त प्रधानमन्त्री नै चाहियो। तपाईँ पहिलो रोमा हेर्नुहोस् त, व्यवस्थापिकामा एउटा मन्त्री बस्छ, कहिले त्यो पनि नभएर मैले नियम आपत्ति गरेर तपाईँले देख्नु भएको छ। त मन्त्री त्यहाँ आउँदैन, सरकारको उपस्थिति त्यहाँ आउँदैन, आइहाल्यो भने पनि एउटा राज्य मन्त्री ल्याएर राखेको हुन्छ कहिलेकाहीँ। त्यो के मैले नाम बिर्सेँ, हाम्रो एउटा राज्य मन्त्री हुनुहुन्छ, उहाँले ल्याएर राखेको हुन्छ। अब यस प्रकारले सदनलाई हेप्ने, संसदीय प्रणालीलाई हेप्ने काम चाहिँ सरकारले गरेको छ। यसको अर्थ के हुन्छ भने ऊ सिरियस छैन, ऊ यसमा एकदम चाहिँ सिरियस। हाम्रो चाहिँ बाबुराम भट्टराईजीको जुन समिति छ नि, त्यसले हर प्रयास गरेको छ। त्यहाँ नेताहरू आउँछन्, थोरै बेर बस्छन्, 10 मिनट 15 मिनट बस्छन्, त्यहाँ बस्दैनन्, त्यहाँ छलफल गर्दैन।
होइन, धेरै बेर बस्ने र थोरै बेर बस्ने भन्दा सहमतिको मुख्य एजेन्डामाथि प्रवेशै गर्दैन, विषय प्रवेश हुँदैन।
अनि त्यो छलफल गर्नु पर्यो नि। त्यो हो।
जस्तो म अझै केन्द्रित हुन खोजेँ, यो माघको 8 गते, माघको 8 गते भनेर सुन्दा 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 अब नेपाली जनताले त्यो पत्याउन लगभग लगभग छोडिसके होइन, धेरै गफाडी भए नेता। यो 14 गतेसम्म यो समितिको चाहिँ विवाद मिलाउने समितिको चाहिँ समयावधि थप गरिएको छ।
माघ 8 गते आयो भने माघ 8 गते।
अब यो बीचमा कुन चाहिँ जादुको छडीले चाहिँ सहमति जुटाउँछ?
अब मैले चाहिँ भन्ने गरेको छु, माघ 8 गते भनेर कहाँ लेखा छ त भनेर खोज्दा तपाईँले थाहा पाइसक्नुभयो। हाम्रो संविधानमा संविधान सभाको कार्यकाल 4 वर्षको राखेको छ।
होइन, लेख्ने भन्दा पनि राजनीतिक नैतिकता त हुनु पर्दैन।
म बताइहाल्छु, त्यही जान लागेको छु, म त्यही जान लागेको छु, म त्यही जान लागेको छु भने उनीहरूले कहाँ लेखेर यो माघ 8 गतेको कुरा आयो भने तिनटै दल, चारै दल, जति दल छन् प्राय सबै दलले एक वर्षभित्रमा संविधान हामी बनाउँछौँ भनेर चुनावी घोषणापत्रमा लेखे।
जनतामा चाहिँ हामी 8 गते 1 वर्षमा दिन्छौँ भन्ने, अहिले चाहिँ कहाँ लेखिया छ हामी 4 वर्ष आएको छ भनेर त
हामीले त्यसलाई प्रतिबद्धता पत्र भन्यौँ, अरूले घोषणापत्र भने, त्यहाँ लेखेको छ। त्यसकारण एक वर्ष भने कहिले त भन्दा माघ 8 गते हामीले शपथ खायौँ। 70 माघ 8 मा हामीले शपथ खाएको हुनाले 71 माघ 8 मा एक वर्ष हुन्छ। त्यसकारण त्यो एक वर्षभित्र संविधान बनाउनु पर्यो भनेर जुन रटान गरेको छ नि, त्यो रटान तपाईँले भने जस्तै पत्यार मलाई पनि लाग्दैन। किन लाग्दैन भने त्यो सदस्यहरू, नेताहरू, मैले अघि भने नेता आएर त्यहाँ छलफलमा भाग लिँदैनन्, प्रधानमन्त्री उपस्थिति नै हुँदैनन्। अब अरू दलका, दोस्रो दल तेस्रो दलका मान्छे हामी हौँ होइन, तेस्रो दल हामी हौँ, दोस्रो दलका मान्छे पनि त्यहाँ। तपाईँ हेर्नुहोस् त, त्यो बाबुराम भट्टराईको चाहिँ समितिमा, हाम्रो चाहिँ त्यो राजनीतिक संवाद समितिमा अत्यन्त छोटो, ढिलो आउने चाँडै जाने, अरू अरू काममा व्यस्त।
हतार, उद्घाटन गर्ने हतार हुन्छ
जस्तो आज संसद अवरुद्ध भइरहेको छ, बैठक छैन, बैठक भयो भने निश्चित पनि छैन आज। त यस्तो कारणले गर्दा माघ 8 गतेसम्ममा हाम्रो जारी, हाम्रो प्रयास चाहिँ के छ, एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादीको चाहिँ के प्रयास छ भने माघ 8 गते फाइनल अन्तिम मस्यौदासम्म त तयार गरौँ। त्यो तयार गर्नलाई त हामीलाई गाइडलाइन भइसकेको छ नि। पहिलो संविधान सभाले निर्क्योल गरिसकेका, पास गरिसकेका कुरा हामीले स्वीकार गरिसक्यौँ यो संविधान सभाले। अब नमिलेका दुई तिनवटा कुरा हुन्, दुई तिनवटा च्याप्टर त्यो महत्त्वपूर्ण छ।
जुन अत्यन्तै महत्त्वपूर्ण छन्। 80% काम सकिसक्यौँ, त्यो सर्लक्कै हामीले चाहिँ जस्ताको तस्तै ल्याएका छौँ भनेर भनि पनि रहनु भएको छ। तर अब प्रतिशतको हिसाबमा त नजाउँ कुन कति महत्त्वपूर्ण हो, तर जुन विवादका कारणले अघिल्लो संविधान सभा विघटन भयो त्यो विवाद अहिले जस्ताको तस्तै छ, त्यो विवादमा तपाईँहरू प्रवेशै गर्नु भएको छैन।
हो, त्यो विवादमा किन प्रवेश भएन भने के त त्यही भएर उच्च स्तरीय राजनीतिक संयन्त्र चाहियो भनेको कारण त्यही हो। त्यहाँ झलनाथ खनाल बस्नु पर्यो, त्यहाँ प्रचण्ड बस्नु पर्यो, त्यहाँ सुशील कोइराला बस्नु पर्यो, अनिवार्य बस्नु पर्यो, दिनदिनै बस्नु पर्यो, दिनभरि बस्नु पर्यो, अनि हुन्छ। हो, अब संयन्त्र छैन, त्यो संवाद समितिमा 10 मिनट गयो, हाजिर गर्यो, टाप बस्यो
भनेपछि उच्चस्तरीय राजनीतिक संयन्त्रमा चाहिँ दिनभरि बस्न सक्ने, त्यो संवाद समितिमा चाहिँ फेरि 10 मिनटमा के निस्काउने?
होइन। त्यसकारणले त्यो उहाँहरूलाई म्यान्डेट त्यो कसैले चाहिँ अब अहिले प्रचण्डले बोलाएर आउनु पर्ने त भएन। अहिले प्रचण्डले बोलाएर सुशील आउनु पर्दैन, किन प्रचण्ड के हो र? संयन्त्र बनाएर यो चाहिँ संयोजक हो भन्यो भने त आउनु पर्ने भयो नि। त्यस कारणले अहिले माघ 8 गते त्यो अन्तिम मस्यौदासम्म ल्याउन सकियो भने नाक बचाए नेताहरूले, नाक बचायो दलहरूले, नत्र त्यो फजुल कुरा हो, जनतालाई ढाँटेको कुरा हो, जनतालाई झुक्क्याएको कुरा हो। त्यो चाहिँ नि 8 गते संविधान जारी हुने अवस्था छैन। त्यसकारण अहिले पनि केही बिग्रेको छैन।
भनेपछि 8 गते मस्यौदा आउँछ भनेर मैले पत्याउँदा हुन्छ?
मस्यौदासम्म आउनको निम्ति चाहिँ हामी एकदम कोसिस गरिरहेका छौँ, त्यो पनि म ग्यारेन्टी गर्न सक्दिनँ। त्यो आयो भने संविधान बनि सरह हुन्छ, किन त्यो मस्यौदा आउन साथ त्यो हामी जनतामा पठाउँछौँ। जनताले
मुख्य कुरा त तपाईँहरू जुन दिन शासकीय स्वरूप, संघीयताको विषय, न्याय प्रणाली, निर्वाचन प्रणालीको विषयमा जुन दिन तपाईँहरूले सहमति गर्नुहुन्छ त्यो दिन संविधान आयो भन्ने बुझे भइहाल्यो नि।
अहिले
अरू त प्रक्रियागत कुरा नहुन्।
सबैभन्दा ठुलो कुरा त संघीयताको विवाद छ, हैन? संघीयताको विवादमा काङ्ग्रेसभित्र, एमालेभित्र यो संघीयता बेकार भनिएछ भन्ने प्रतिशत बढ्दै गएको छ अघि। अब अर्को दल पनि उपस्थिति छ सदनमा, हुँदै हुँदैन संघीयता भन्ने पनि छ। राजतन्त्रको बारे खै भन्ने त्यही बेलामा कहिले बेबी किङ, कहिले सेरेमोनियल किङ, त्यत्रो भनेर त्यत्रो विवादहरू लड्के होइन। फेरि सम्झिनुहोस् त एकचोटि पहिलाका कुरा, त्यति हुँदाहुँदै गणतन्त्रमा प्रवेश गरेको अहिले पनि काङ्ग्रेसभित्र एमालेभित्र फेरि त्यो राजाको धङधङ्गी बाँकी नै छ। यो सबै कुराले गर्दाखेरि त्यहाँ पहिला उहाँहरूको दलमा यो अहिले दोस्रो चुनावबाट जुन प्राप्त भएका चाहिँ मान्छेहरू हुनुहुन्छ, उहाँहरू कन्भिन्स, उहाँहरूलाई त्यो शान्ति प्रक्रियाको नर्म्स थाहा छैन। जस्तो मैले नामै लिनु पर्दा कृष्णप्रसाद सिटौलालाई थाहा छ शान्ति प्रक्रिया के हो, गिरिजासँग सँगै बसेर प्रचण्डसँग शान्ति प्रक्रियामा हातेमालो गरेर उहाँले आउनुभयो। तर अर्को चाहिँ अहिले इलेक्टेड भएर आएको अर्को कङ्ग्रेसी नेतालाई त्यो मतलब छैन।
के हो त्यो शान्ति प्रक्रिया भने के मतलब त्यो? उहिले भएको छ युद्ध, अब पनि भइरहनु, अहिले 9 वर्ष भइसक्यो, के मतलब त्यो कुरा भन्ने प्रकारका कुरा सुरु भयो। त्यस कारणले संघीयताको बारेमा प्रष्ट कुरा छ। सबै धर्म, सबै जात जाति, जात जातिमा पनि फरक रहन्छ। हेर्नुहोस् यहाँ क्या, हाम्रो नेपालीमा धेरै शब्द नभएको, इङ्ग्लिसमा प्रचुर शब्द भएको हुनाले मान्छेले इङ्ग्लिसभन्दा ठ्याक्क बुझ्ने। कास्ट भनेको जात, जातीय भनेको नेसनालिटी
त्यो त तपाईँहरूले गल्ती गर्नुभयो। पहिला चाहिँ जातीय भन्दै आउनुभयो, पछि त्यो जातीयतालाई राष्ट्रियता भनेर परिभाषित गर्दै आउनुभयो, त्यो तपाईँहरूको कमजोरी हो, होइन?
होइन, त्यो त जे डिक्सनेरीमै त्यही छ। तपाईँले नेसनालिटीलाई जातीयता भन्यो नेपालीमा, हामीले कास्टिजम खोजे होइन।
अब त्यतातिर नलागौँ। अब तपाईँको यो कार्यतालिका अनुसार 14 गतेसम्म संवाद समितिले सहमति जुटाए पनि नजुटाए पनि जे जे गरेको प्रतिवेदन संविधान सभामा लगेर बुझाउँछ। कंग्रेस एमालेका नेताहरूले के भनिरहेका छन् भने अब प्रक्रियामै लगेर भए पनि संविधान सभाको कार्यतालिकालाई हामी प्रभावित हुन दिन्नौ भनेर भनिरहेछन्।
उहाँले दुईटा कुरा थियो, संविधान
यो अवस्थामा, यस्तो अवस्थामा तपाईँले अब संविधान सभा पनि फेरि अवरुद्ध गर्नुहुन्छ?
सभा गर्दैन
त्यसो हो भनेदेखि त प्रक्रियामा जाने भयो।
त प्रक्रियामा जाँदा त हामी त्यहाँ त के भने संवाद समितिले त्यो चाहिँ नि अहिले संविधान सभाले एउटा अर्को पनि निर्देशन दिएको छ, प्रश्न उत्तर तयार गर्ने भने नमिल्या विषय, असहमति भएको विषयमा। त असहमति भएको विषय त तपाईँले न्यारो डाउन न्यारो डाउन खुम्च्याउँदै खुम्च्याउँदै ल्याउनु हो भने त संहिता मात्रै हो त। तपाईँले संहितामा कुरा नमिल्यो भने त न्यायपालिकामा फर्किन्छ त फेरि। माओवादीको अडान न्यायपालिकामा अर्कै छ। मिल्नु भयो भने पो त्यो अडान छोडिदिया
भनेपछि यदि प्रक्रियामा लगियो, यो 14 गते पछाडि प्रक्रियामा लगियो भने तपाईँहरूको आपत्ति हुँदैन।
भने त सबै प्रक्रियामा चाहिँ प्रश्न उत्तर प्रश्न बनाउने भएपछि सबै चाहिँ नि विषयमा प्रश्न बनाउने भएपछि त्यो प्रश्न बनाउनै सक्दैन सहमति समिति। म त अहिले त दाबी साथ भन्छु, त्यो सहमति समिति छ नि जुन संवाद समिति, त्यसले कुरो टुङ्ग्यायो संहितामा, कुरो टुङ्ग्यायो शासकीय स्वरूपमा भने निर्वाचन प्रणालीमा कुरो टुङ्ग्यायो भने कुरो टुङ्गिएको सकिएको बन्यो संविधान। कुरो त्यसले टुङ्ग्याएन भने अरू अरू विषयको पनि प्रश्न उत्तर आउने भयो।
अब छोटकरीमा भनिदिनुहोस्, कार्यक्रमको अन्तमा छौँ, संविधान सभाको कार्यतालिका प्रभावित गर्ने पक्षमा हुनुहुन्छ कि विपक्षमा?
हामी पक्ष विपक्ष
सहमतिको नाममा तपाईँहरू संविधान सभाको कार्यतालिका फेरि प्रभावित गर्नुहुन्छ या प्रक्रियामै जानुहुन्छ?
हामी के भन्छौँ भने काङ्ग्रेस र एमाले गिभ एन्ड टेकको सिद्धान्त बमोजिम, लेनदेनको सिद्धान्त बमोजिम या सम्झौतालाई परिपालना गर्ने सिद्धान्त बमोजिम जनयुद्ध भएको थियो भनेर पुनर्स्मरण गरेर जनआन्दोलन भएको थियो है भन्ने पुनर्स्मरण गरेर उहाँहरू तल आउनु पर्यो। हामी त तल झर्दै हामीले त धेरै छोड्यौँ नि। माओवादीले भनेको कुरा त कति छोड्यौँ कति छोड्यौँ। अहिले माओवादी सानो पार्टी त्यसै भएको छैन, हामीले धेरै कुरा छोडेर जानुभयो। हामीले न्यायपालिकाका कुरा छोड्यौँ, हामीले कार्यपालिकाका कुरा छोड्यौँ, हामीले चाहिँ विविध प्रकारका चाहिँ यी
जनताकोमा जानै छोड्नुभयो होइन, त्यही कारणले जानुभयो।
अनेक कुरा छोडेको यही लफडाले गर्दा जान सकिएन नि, त्यो पनि हो तपाईँको कुरा। त्यस कारणले हामीले छोड्यौँ। अब उहाँहरूले पनि छोड्नुभयो भने हामी संविधान चाहिँ माघ 8 गतेसम्म अन्तिम रूपमा चाहिँ नि मस्यौदा तयार गरेर जनतालाई दिनुपर्छ भन्ने कुरामा माओवादी दृढ छ। हामी यसलाई पुरै अब्स्ट्याकल गर्दैछौँ।
हस्, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो रामनारायण विडारी, सभासद एकीकृत नेकपा माओवादीको तर्फबाट खास गरी संसद अवरोध र संविधान निर्माण प्रक्रियाको विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। सगरमाथा विशेषबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।